Good evening everyone, सन्चै हुनुहुन्छ होला सबैजना। यो झोला के को भन्दा चाहिँ होइन, यो झोला के को भन्दा चाहिँ होइन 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 अरे क्या, लास्टमा के भन्नु भन्नुभयो कि आफै। आज चाहिँ भेनाको बर्थडे हो नि त, अनि अब बिहान त भेना बिहानै काममा जानुहुन्छ, अनि केक लिएर जाँदैछु म चाहिँ। केक चाहिँ अघि पठाइदिइसकेको थिएँ म चाहिँ। अब ढिलो, दिदी र मेरो चाहिँ यतिखेर नै छुट्टी हुने टाइम, अनि केक चाहिँ अघि नै पठाइदिएको थिएँ। आज दिदीको छुट्टी थियो र, तर साथीको नानी केकमा बसिदियो अरे, अनि त्यो केक त फिनिस्ड। त्यसैले फेरि म केक बोकेर जाँदैछु रातको 11 बजे। 12 बजीसम्म पुगेन भने त बर्थडे पनि सकिन्छ होला हौ। अनि म चाहिँ जाँदैछु कामबाट निस्केर। अब गएर हामी केक काटिदिन्छौँ भेनाको, होइन? त्यही हो, सुरुमा त्यही भएर यस्तो झोला देखाएर भिडियो स्टार्ट गरेको क्या मैले। अनि म चाहिँ जाँदैछु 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 जाँदैछु। मलाई यो एरियामा यो एरिया हिँड्नु एकदम मजा लाग्छ, किनभने रुखको तल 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 हिँड्नु पाइन्छ नि त। त्यही भएर मलाई कस्तो मजा लाग्छ यो बाटो हिँड्नु। बाटो हिँड्नु मजा लाग्छ होइन नि यो बाटोको यो यति एरियामा चाहिँ जस्तो सुकै मुड भए पनि यो बाटोमा आउँदा चाहिँ मजा आउँछ एकछिन भए पनि। ल साथीहरू, I'm on the way, जाँदैछु टक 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 हिरोनी भएर भन्नु क्या। ल ल, त्यही हो, म चाहिँ बाटोमा उभिरहेको छु किनभने ट्राफिक लाइट बलिरहेछ नि त रातो, त्यही भएर ग्रिन लाइटको वेटिङमा टक्क यहाँबाट यो गाडी यो कार गयो नि त्यता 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 त्यतै हुँदै जानुपर्ने हुन्छ। अनि मात्र छ तालामाथि चढ्नुपर्छ, अनि घर पुगिन्छ, रुम पुगिन्छ। ल है, यस्तरी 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 जाँदैछु म चाहिँ। फेरि यहाँ अर्को एउटा ट्राफिक लाइट छ, यहाँ पनि उभिनु पर्ने हुन्छ। त्यसका बाजेको खप्पड कतिवटा हो। म कामबाट यता आउँदाखेरिसम्म तिनवटा ट्राफिक लाइट पर्छ कि झ्याउ लाग्ने भनेको। बाटो सब खुल्ला छ, कुदिदिउँ म, कुदिदिउँ कुदिदिउँ। म त घरिघरि त कुदिदिन्छु त, त्यस्तो पो छु त म त। एकपल्ट त यति पनि भएको छ कि मभन्दा अगाडि यस्तो भयो, त्यो चाहिँ ट्राफिक लाइटमा उभिराखेको थिएँ, अगाडिको मान्छेहरू हिँडिदियो क्या, चार पाँचजना त्यो केटाहरू। म त्यतिकै फोन खेलाउँदै थिएँ, तिनीहरूको पछि पछि हिँडेँ क्या म पनि। भरे त ट्राफिक रेड लाइटै रहेछ कि ग्रिन लाइट बलेकै रहेनछ, तिनीहरू हिँड्यो, म पनि म हिँड्दा चाहिँ अनि आधी बाटो पुगेपछि चाहिँ त्यो ट्राफिक लाइट बत्तीको अनको आवाज आयो क्या। अनि यस्तै हेर्छु त आधी पुगेपछि मात्रै खुल्ला रहेछ क्या। अनि म त डर लागेर खुर्र कुदेँ नि त। अनि त्यो केटाहरू जतिजना चार पाँचजना उभिनेहरू चाहिँ लेफ्टपट्टि जानुपर्ने थियो, म चाहिँ राइटपट्टि जानुपर्ने थियो। भरे त कुदेर जाँदाखेरि त पुलिससँगै ठोकिराखेको क्या म त, त्यस्तो पनि भएको छ। अनि त्यस्तो हुँदा चाहिँ पुलिसले त मलाई टक्क फर्केर टाउको हल्लाउँदै हेर्दो रहेछ क्या, तर त्यस्तो पनि भएर बचेको छु म, नत्र भने त फाइन त यहाँ त 5000 छ, 5000। ट्राफिक लाइट तिनवटा बाटो त कतिवटा हो, कतिवटा क्रस हुनुपर्छ। त्यसका बाजेका खप्पड भन्नु मन लाग्छ मलाई। अनि ल साथीहरू, म जाँदैछु है, जाँदैछु। अब म अफ गर्छु, एकैचोटि उहाँ पुगेपछि मात्रै अन गर्छु। जाँदैछु होइन, ओ यो टिक्क टल्क्यो नि लाइट। त्यो बिल्डिङमा चाहिँ मेरो साथी मोटी बस्छ, मोटी थुप्री। त्यसलाई मैले खासमा आज अहिले तल झर्न अनि केक काटेर आउनुपर्छ घर भनेको, यो नमानेको क्या, साले कुकुर्ने भन्छु म त्यसलाई। मलाई किनकि रिस उठायो, मैले भनेको मानेन सुनेन। ओइ मोटी थुप्रै, त मैले भनेको नमान्ने होइन भन्दै गाली गर्छु त्यसलाई म। यहाँ चाहिँ 12-1 बजे पनि यो बाजेको फ्रुट पसल चाहिँ खुल्ला हुन्छ क्या, यति चाहिँ अरू नभए पनि।
यस्तो क्युट क्युट सुन्तला छ हेर्नु, यत्रो यत्रो साइज साइजको छ, ठुलो सानो। अरे आज त पार्क पनि खुल्ला छ त अनि, अब त पार्क बन्द हुन्थ्यो नि। बसिरहेको रहेछ भित्र काहीँ नभएको लभर्सहरू। ड्याम कि ड्याम दिनुपर्ने गएर भन्नु है, त्यस्तो भन्नु हुँदैन। माथि चढ्नु पर्ने म 6 तला माथि। ल एकैचोटि म माथि पुगेर भिडियो अन गर्छु। ल ल फाइनली मैले चाहिँ केक रेडी गरिसकेँ।
पठाएको कि नपठाएको? तिमी नेपाल गयो भने त म त सक्दिनँ, सिधै भनिदिन्छु।
दिदीले भेडा उठाउनु जानुभएको छ, लाइट बाल्नु कि के गर्नु। भेडा रेडी हो?
अहिले नैदेखि भन, मान्छे अहिले नैदेखि ल्याऊ, नयाँ मान्छे लिएर सक्दिनँ, म जुलाईमा नेपाल जान्छु भनेर सुर्ताउनु पर्यो।
उठाएर आएको भेनाले। ला बालौँ म बच्चा बाल्दै
एउटाले बाल्नु नि सबै, त्यसरी त तातो हुन्छ लाटी हो त्यसले एउटाले।
आथमा झन्डै इङ्ग्लिस बोले। हाम्रो बर्थडे बोय आउनु हुँदैछ। ह्याप्पी बर्थडे भेना, Happy birthday to
ह्याप्पी बर्थडे राखेँ।
मैले
you. ए मेरो भेना कुचु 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 कुचु।
अब दाजु कसले उठायो? दाजु।
अरू खाएको।
लास्टमा क्या ए बुढी बुबु खान्छु भन्नु न।
खोइ त्यहाँनिर भनेको।
छ्या, के बोलेको त्यस्तो?
होइन हौ, त्यस्तो तरिकाले भनेको होइन, बेबी भएको तरिकाले क्या, सेक्सी तरिकाले भनेको होइन।
दाजु के।
भेना ल
Happy birthday.
पौडेलले ल्याइदिएको आम्मामा, के के ल्याइदिरहेको त।
ल ह्याप्पी बर्थडे टु you. खोइ आमा, happy birthday to you, happy
Happy birthday dear दाजु।
birthday to you. ल भेना ल ल, मेक विस, मेक विस। हाम्रो भेना सधैँ हेल्दी हुनु, सधैँ ह्यान्डसम हुनु,
झन् झन् यङ हुनु।
झन् झन् यङ हुनु, घरिघरि मातेर चाहिँ हामीलाई नकराउनु, घरबाट नखेद्नु।
ओइ, यो बुलबेरीहरू त सबै कलेक्ट गरेर ह्याङलाई लगाइदिनु, साह्रै खान्छ, मकै जस्तै खान्छ।
रेहाङको छ्यामाले खान्छ।
एकछिन
लु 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 उयो भेनालाई खुवाइदिनु न पहिले।
एकछिन।
ल हाम्रो भेनाको बिचरा एक निन्द्रा सुतेर उठेर केक काट्दै हुनुहुन्छ।
अस्ति सोल्टिनी आएको
आउनु सोल्टिनी,
भयो, आउँदैन त।
आमालाई नै उठाएको भए हुन्थ्यो नि दिदी।
आमा त सुत्छ। त्यो पनि खाऊ। दुइटा सालीले ल्याइदिएको केक खाऊ न। दुइटा सालीले ल्याइदिएको, एउटा स्वामी साली, एउटा पौडेल र के अरे
यो हात चाहिँ धुनु हो।
लुती।
अनि पौडेल र लुती ल्याइदिएको। आँ पो पर्छ त अरू।
यस्तो मायाले आफ्नो बुढीले खुवाइदिएको नि, आ नगर्नु त होइन।
ह्याप्पी बर्थडे मेरा।
ओ my God,
सोल्टिनी खानु नि
खाएको मैले त।
दाजुलाई हेल्दी हुनु, झन् झन् यङ।
अरू बेला चाहिँ ओइ बुढा अरे, आज चाहिँ नाटक पारेरै हो है यो चाहिँ फेरि।
कि तपाईँ पनि खानु, खानु न खानु।
अब खान्न हौ म त। ल।
ल दाजुलाई राम्रो स्याहार चाकर गरेर झन् साह्रो एकदम उयो बनाउनु, यङ।
अलिक माया गर्नु होइन, म पनि खुवाइदिन्छु। लाने सोल्टिनी, मेरो पनि सोल्टिनी लानु।
स्याहार चाकर नगर, मेरो बुढा त्यस्तो हुन्छ, कति हेर्छ त।
हो त होइन, ह्यान्डसम हुनु पऱ्यो नि त होइन, ह्यान्डसम सेन्सम उस्तै हो होइन।
ल ल, सालीको माया, सालीहरू भएपछि त तर यस्तो हुन्छ है।
ह्याप्पी बर्थडे भेना, के भन्छ हेल्दी चाहिँ हुनु पऱ्यो होइन। अनि मातेर हामीलाई नकर।
स्वस्थ रहो, मस्त रहो,
आफै माथिको।
स्वस्थ रहो, मस्त रहो,
ए ह्याप्पी बर्थडे भेना,
स्वस्थ रहो, मस्त रहो।
खोइ पपी गरेको सोल्टिनी दाजुलाई।
मेरो भेनालाई खै माया पनि गरिदिन्छु।
आमामा, दाजु फेरि बच्चा जस्तो कप कप कप
तर एउटा थाहा छ सोल्टिनी, भेना चाहिँ राति उठेर पनि खानुहुन्छ क्या, निन्द्रामा पनि खाइदिनुहुन्छ।
खान्छ नि, उसको बानी जे पनि
है।
अँ खानुहुन्छ।
खान्छ राति त। अघि नै बोटुकोदेखि यसो खान थालिहाल्छ।
ए मनपर्छ दाजु केक?
अँ
के पनि जे पनि खान्छ। सोल्टिनीलाई पनि
दाजु कति वर्ष पुग्नुभयो अहिले? मिल्छ उमेर खुलाउनु? आम्मामा, किन अझै बिहा गर्ने विचार छ?
मेरो बुढो आजदेखि 55 56 वर्ष।
खानु न, यो फ्रुट हो नि त। हो र?
त्यो कति त?
56 मात्रै?
55मा लाग्यो। 55, सरी, 55, 27।
कति साल हो दाजु?
सोल्टिनी
ए हाम्रो सुजलको भन्दा त कान्छ नि।
तपाईँको हस्बेन्ड भन्दा
ऊ 26 साले हो।
मेरो बुढो।
हाम्रो चाहिँ होइन,
20-27 साले दाजु।
हामीले केक सेक काटिसक्यौँ। हाम्रो बर्थडे बोयले चाहिँ पुरा केक दिँदै हुनुहुन्छ दनक।
बर्थडे बोय अरे।
बोय त के गर्ल हो त हाम्रो होइन, बर्थडे म्यानले चाहिँ।
बर्थडे बुढो।
बर्थडे बुढो अरे, केक दिँदै हुनुहुन्छ। र यति भन्दै रातको
आजको लागि कलम बन्द गर्दैछु।
12:30 बजे मेरो भिडियो यहीँ इन्ड गर्नु चाहन्छु। Good night everyone. ल, ह्याप्पी बर्थडे वान सेकेन्ड भेना।
Birthday, thank you.